आज दही चिउरा खाने दिन अर्थात् राष्ट्रिय धान दिवस। सरकारले रोपाइँ महोत्सव चितवनमा मनाउने। विवादले काठमाडौँ महानगरको नगरसभा रोकियो। उपमेयर डङ्गोलको पोर्चुगल भ्रमण पनि स्थगित। बीपी र मदनको नाममा बजेट नदिँदा काङ्ग्रेस एमाले नगरसभा बैठक रोके भन्दै काठमाडौँका मेयर बालेन शाहको आरोप। प्रधानमन्त्री प्रचण्डलाई बाबुरामको भदौसम्मको अल्टिमेटम, त्यसपछि आन्दोलन गर्ने चेतावनी। नेकपा विभाजन रोक्ने प्रयास गरे पनि सफल हुन नसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको खुलासा। समय आउँछ मदन आश्रितको हत्यारा पत्ता लाग्छ भन्दै केपी शर्मा ओलीको दाबी। जबजप्रति एमाले निष्ठा स्वार्थपरस्त होइन, देशको अग्रमनका लागि प्रतिपादन गरिएको हो भन्दै केपी शर्मा ओलीको भनाई। शङ्कर पोखरेलले उठाए पार्टीको सङ्गठनात्मक ढाँचा फेर्नुपर्ने कुरा, ओलीको प्रशंसा मात्रै। एसईमा 52% विद्यार्थी होइन सरकार फेल भयो भन्दै प्रदीप पौडेलको आरोप। माध्यमिक तहमा गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकको विशेष व्यवस्था गर्न सांसदको अपिल। कक्षा 11मा छात्रवृत्तिका लागि आवेदन दिन काठमाडौँ महानगरको आह्वान। टेरामक्स प्रविधिले कल बाइपास गरेर वार्षिक रूपमा हुने 25 अर्ब घोटाला रोकेको छ भन्दै नेपाली काङ्ग्रेसका सांसद मोहन बस्नेतको जिकिर। प्रतिबन्धित 1xBetको भुक्तानीका लागि कनेक्ट आइपिएसको दुरुपयोग भइरहेको छ भन्दै सांसद असीम शाहको भनाई। सत्तारूढ दलबीच भागबण्डा नमिलेपछि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द। बीएनसीको पक्षमा भएको फैसला खारेज नभए सत्याग्रह थाल्ने डाक्टर गोविन्द केसीको चेतावनी। कार्यसमिति चयनका लागि उपेन्द्र यादव परामर्शमै व्यस्त, नेता कार्यकर्ता भने अन्यलमा। माधव नेपालले जस्तो अरूले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, कुनै दाग पनि छैन भन्दै जगन्नाथ खतिवडाको तर्क। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले यही असार 21 गते विश्वासको मत लिने। विवादित स्पाई सोको बारे प्रेस काउन्सिलले कान्तिपुर टिभीलाई काट्यो 24 घण्टे पुर्जी। रामेछापमा बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते। काठमाडौँको रामकोटमा कलभटबाट कार खस्दा एकजनाको ज्यान गयो। दैलेखमा जीप दुर्घटना हुँदा 9 जना घाइते। गण्डकीमा 31 करोड खर्चेर मर्मत गरिएका 4वटा विमानस्थल प्रयोगविहीन। जोगी बनेर घरमा भिख माग्न आएकाले महिलालाई लुटे, 2 भारतीय पक्राउ। डोनाल्ड ट्रम्पले जिते 90 मिनटको पहिलो राष्ट्रपति बहस। र पेरुमा 7.2 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। दर्शकवृन्द नमस्कार। आज मिति 2081 साल असार महिनाको 15 गते शनिबार, इस्वी सम्वत 2024 जुन 29 तारिक। आज असार कृष्ण अष्टमी, दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस, गोरखकाली पूजा पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई असारे पन्ध्रमको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ असारे पन्ध्रमकै प्रसङ्गबाट। अहिलेसम्म देशको रोपाइँ हुने क्षेत्रको झन्डै 10 देखि 12% मात्रै रोपाइँ भएको छ। सरकारले यस वर्ष राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चितवनमा मनाउने भएको छ। यसअघि ललितपुरको खुमलटारमा रहेको नेपाल कृषि अनुसन्धान परिषद नार्को परिसरमा मनाउँदै आएको महोत्सव यो वर्ष चितवनको बछौलीमा विशेष कार्यक्रम गरी धान दिवस मनाउन लागेको कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले जानकारी दिए। धान बालीको ठूलो ब्लक रहेको र मेसिनरी प्रयोग धेरै भएकोले चितवनमा मनाइने निर्णय गरिएको उनले बताए। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनेछन्। यस्तै नार्कले पनि आफ्नो परिसरमा धान दिवस मनाउँदैछ। यसैगरी राष्ट्रिय किसान आयोगले पनि काभ्रेमा कार्यक्रम गरी धान दिवस मनाउने भएको छ। धान खेती हुने जिल्ला स्तरमै पनि विभिन्न कार्यक्रमहरू आयोजना हुँदैछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काङ्ग्रेस र एमालेका नेताका नाममा करोडौंको कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। शुक्रबार दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर शाहले काङ्ग्रेसका संस्थापक बीपी कोइराला र एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभा बैठक रोकिएको बताए। एमाले काङ्ग्रेसले बीपी कोइराला र मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौं भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौं भनी उनले लेखेका छन्। स्वतन्त्र सेनानी शहीदहरू भन्दा आफ्नो नेताहरूको योगदान धेरै देखेको मेयर शाहको आरोप छ। सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो उनले भने।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। पार्टीको जिम्मेवारीमा समेत रहेका छोरी मानुषी र ज्वाइँ जेकेन्द्र श्रेष्ठलाई पनि साथमै लिएर बाबुराम प्रधानमन्त्री दाहाल भेट्न सिंहदरबार पुगेका थिए। बुढीगण्डकी बहुद्देश्यीय परियोजना छिट्टै ऐन अन्तर्गत अधिकार सम्पन्न बुढीगण्डकी कोरिडोर विकास प्राधिकरण बनाएर छिटो सम्पन्न र स्थानीय जनताका माग पूरा गर्न बाबुरामको टोलीले प्रधानमन्त्री दाहाल समक्ष ज्ञापन पत्र बुझाएको हो। आगामी भदौ वसन्तसम्म माग पूरा नभए सबै सरकारवालाहरू एकताबद्ध भएर सशक्त आन्दोलन गर्ने कुरा आफूले प्रधानमन्त्री दाहाललाई अग्रिम जानकारी गराएको पनि बाबुराम भट्टराईले जानकारी दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन नेकपा विभाजन रोक्न आफूले पहल गरेको भए पनि सफल हुन नसकेको खुलासा गरेकी छन्। 2077मा नेकपा विभाजन हुँदा भण्डारी राष्ट्रपतिको भूमिकामा थिइन्। शुक्रबार मदन भण्डारी प्रतिष्ठानले धुलीखेलमा गरेको कार्यक्रममा उनले देशका लागि आफूले नेकपा विभाजन रोक्ने प्रयास गरेको बताएकी हुन्। भण्डारीले तत्कालीन नेकपाको विभाजनका बेलामा आफूलाई निकै ठूलो चिन्ता लागेको पनि जानकारी गराइन्। 2077को कुरा हो, त्यति बेला मलाई भन्दा बढी पीडा कसलाई थियो होला, भण्डारीले भनिन्। झन्डै 2/3 मत ल्याएको पार्टी यदुवंशी भएर झगडा गरेर फुटेर टुक्रा टुक्रा हुन्छ भने मलाई एकदमै चिन्ता हुनु स्वाभाविक हो। उनले त्यति बेला आफूले राजनीति नगरेको समेत दावी गरिन्। आफूले गरेका गतिविधि राजनीति नभए पनि राजनीति गरेको भनेर आरोप लागेको उनको दावी थियो। यो राजनीति होइन, यो राष्ट्रका लागि राजनीति गर्नुपर्छ भने पनि गर्नुपर्छ। एजेन्सी खेल्ने, पार्टी नफुटाऊ भन्दा राजनीति हुने मैले थाहा पाएरै गरेको हुँ, भण्डारीले भनिन्। 5 महिनामा महाधिवेशन हुन्छ भनेर पर्खन आग्रह गर्दा पनि नेताहरूले नमानेको उनले बताइन्। उनले अगाडि भनिन्, तपाईँ पूर्व राष्ट्रपति भएर यस्तो भन्नुहुन्छ, हिजो एमालेको नेता हुनुहुन्थ्यो, एमाले चाहिँ किन नमिलाएको भन्ने पर्न सक्ला। कोसिस त मैले धेरै गरेको, मैले एमालेको लागि होइन देशका लागि गरेको, जनतालाई सम्झेर। राजनीति भनेको राष्ट्र सेवा हो, यो व्यवसाय होइन, समाज सेवा हो, राष्ट्र सेवा हो। त्यसबेला आफूले खुट्टा समातेर ढोक्न मात्र नसकेको भन्दै नेताहरूले विपक्षीसँग साँठगाँठ गरेकाले समस्या आएको बताइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद जबज एमालेको निष्ठा स्वार्थ प्रस्त नभएको बताएका छन्। मदन भण्डारी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै यो देशको अग्रगमनताका लागि जननेता भण्डारीको अगुवाईमा नेकपा एमाले जबजलाई प्रतिपादन गरेको बताए। उनले भने, जबजप्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पूरा गर्नको लागि होइन, मौका मिले जबज कार्यक्रम हो, नमिल्ने होइन, अझै राम्रै मौका मिल्ने सिद्धान्त हो, नभए होइन। जबजप्रति हाम्रो निष्ठा यस्तो खालको मौका प्रस्त होइन। मदन भण्डारीले अगुवाई गरेको जबज कसरी छाड्ने भन्ने होइन। यो देशको अग्रगमनका लागि जननेता भण्डारीले उहाँको अगुवाईमा नेकपा एमाले जबजलाई प्रतिपादन गर्यो। जबज कुनै ध्यान कठोर तपस्याबाट नभई देश र जनताप्रति हितमा ध्यान दिएर प्रतिपादन गरेको उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी निर्माणको काम सोचेअनुसार नभएको बताएका छन्। मोरङको उर्लाबारी स्थित मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालद्वारा बिहिबार उर्लाबारीमा आयोजित नेपाल कम्युनिस्ट आन्दोलनमा जननेता मदन भण्डारीको योगदान र आजको सन्दर्भमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता विषयक विचार गोष्ठीमा बोल्दै महासचिव पोखरेलले जनताको बहुदलीय जनवादले पार्टीको निर्माणको सन्दर्भमा जुन दृष्टिकोण राखेको छ त्यसअनुसार काम हुन नसकेको बताए। पोखरेलले पार्टीको निर्माणको सन्दर्भको बारेमा जनताको बहुदलीय जनवादले स्पष्ट दृष्टिकोण दिएको बताए। जनतामा आधारित कार्यकर्ता पार्टी बनाउने दृष्टिकोण जनताको बहुदलीय जनवादले अघि सारेको र त्यसकै आधारमा एमाले जनतामा आधारित कार्यकर्ता पार्टीका रूपमा रहेको उनले स्पष्ट पारे। जनताको बहुदलीय जनवादको पार्टी बनाउने दृष्टिकोणलाई अध्यक्ष केपी शर्मा ओलीले अवलम्बन गरेको बताउँदै आज हाम्रो पार्टीको सङ्गठनात्मक प्रणालीको प्रणेता केपी ओली नै हो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले एसईमा 52% विद्यार्थी नभएर सरकार फेल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले 2,82,313 विद्यार्थीलाई अयोग्य भन्दै उच्च शिक्षा अध्ययन गर्न मिल्दैन भन्न नपाउने उनको तर्क छ। उनले भने केही वर्ष अघिसम्म एसएलसीमा कहिले पनि 47% भन्दा बढी विद्यार्थी उत्तीर्ण भएनन्। त्यसबेला पनि प्रश्न गरियो, विद्यार्थी फेल भएको कि सरकार फेल भएको? सरकारको असफलताको कारणले विद्यार्थीलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता बढाएर धेरै विद्यार्थी पास गराउन लाग्नु पर्थ्यो। सरकारको त्यतातिर ध्यान लागेन। सरकारले पास फेल हुने सिस्टमलाई अन्त्य गरेर ग्रेडिङ सिस्टममा सबैलाई पास हुने व्यवस्था गर्यो। केही वर्ष अभ्यास गर्दा पनि गुणस्तर कायम गर्न सकेन। सरकारले फेरि ग्रेडिङ र नन ग्रेडिङ भनेर पास र फेलको सिस्टम ल्याएको छ। पहिला जस्तै अहिले पनि यो 52% विद्यार्थी फेल भएका हुन् कि सरकार? नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरीले गणित विज्ञान र अङ्ग्रेजी शिक्षकको विशेष व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। हिजोको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले विद्यालयहरूमा गणित र विज्ञान शिक्षक पाउन छोडिसकेको बताए। उनले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा पनि सबैभन्दा बढी गणित विषयमा विद्यार्थी अनुत्तीर्ण भएको भन्दै गणित विज्ञान र अङ्ग्रेजी शिक्षकको विशेष रूपले व्यवस्था गर्नुपर्ने बताए।
नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतले आफूले टेरामक्स भित्राएर कल बाइपास गरेर हुने गरेको अर्बौं रुपियाँ घोटाला रोकेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बस्नेतले आफूले कल बाइपास गरेर अर्बौं रुपियाँ घोटाला हुने गरेको कुरालाई रोक्न टेरामक्स प्रविधि भित्राएको बताएका हुन्। उनले टेरामक्स भिआइपी प्रकरणलाई रोक्ने विधि भएको बताए। बस्नेतले कल बाइपास गरेर वार्षिक रूपमा 25 अर्ब घोटाला हुने गरेकोमा टेरामक्स प्रविधिपछि सो घोटाला रोकिएको जानकारी गराए। उनले आफूले आँट गरेर सो विधिको सुरुवात गरेको बताए। उनले आफूलाई यस प्रकरणमा मुछिएको भन्दै उचित समयमा आफूले बोल्ने पनि बताए। उनले भने टेरामक्समा 3 जना सांसदहरूको नाम मुछिएको छ, यसको बारेमा कुरा उठाउने गरेका छन्। बेला बेलामा एकदम कलिला कलिला ओठ निचोरेर दुध आउने माननीय ज्यूहरूदेखि लिएर दारी जुगा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाफ दिनेछु। रासोपाका सांसद असीम शाहले अनलाइन जुवाको कुलतमा फस्ने युवाको संख्या दिनानुदिन बढ्दै गइरहेको र नेपालबाट अवैध रूपमा अर्बौंको कारोबार भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपालमा अनएक्सपेक्ट जस्ता अनलाइन सट्टेबाजीका गतिविधिहरू प्रतिबन्धित भए पनि यसमा भुक्तानीको लागि कनेक्ट आइपिएसको दुरुपयोग भइरहेको बताए। उनले भने हाल नेपालमा अनएक्सपेक्ट जस्ता अनलाइन सट्टेबाजीका गतिविधिहरू प्रतिबन्धित छन्। नेपाल राष्ट्र बैंकले पनि पटक पटक सूचना निकालेर यस्तो गतिविधि नगर्न र नगराउन पटक पटक चेतावनी दिएको छ। तर वान एक्सपेक्टले नेपाली युवालाई फसाउन नेपाली वेबसाइट नै चलाएको छ भने यसमा भुक्तानीका लागि कनेक्ट आइपिएसको दुरुपयोग भइरहेको पाइएको छ। वान एक्सपेक्टका प्रयोगकर्ताले सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन्। एकाउन्ट खोलिसकेपछि दायाँतिर माथि मेक अ डिपोजिट भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्दा भुक्तानीका विकल्पहरूमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन्। यसरी प्रतिबन्धित सट्टेबाजीको भुक्तानी गर्न र निकाल्न कनेक्ट आइपिएसले सहज गरिदिएको छ। यस ठगीलाई कनेक्ट आइपिएसले नजरअन्दाज गर्न र आफ्नो प्लेटफर्म दुरुपयोग हुँदा समेत यसरी टुलटुलु हेर्न मिल्दैन। कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान हुने देखिन्छ, तर ग्राहक संख्या, कारोबार संख्या र रकम बढी देखाउने होडमा कनेक्ट आइपिएसले प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण होस्, उनले भने। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि जारी प्रक्रिया नै रद्द भएको छ। प्राप्त आवेदनमा 5 जना दावेदार छनौट भए पनि त्यसपछिको प्रक्रिया पूरा हुनै नसकेपछि प्रक्रिया नै रद्द हुन पुगेको हो। बोर्डको अध्यक्षका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जनाले अन्तर्वार्ता बहिष्कार गरेका थिए। सेबोनमा अध्यक्षका दावेदार श्रेष्ठसहित मुक्ति श्रेष्ठ, नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्णबहादुर कार्कीको नाम सर्टलिस्टमा परेको थियो। सन्तोष र मुक्ति बाहेक अन्य 3 जनाले अन्तर्वार्ता बहिष्कार गरेपछि नियुक्ति प्रक्रिया रद्द भएको हो। नेकपासका उपमहासचिव जगन्नाथ खतिवड़ाले आफ्नो पार्टीहरूसँग एकता गरेर नमिसिने बताएका छन्। जनताका नेता नेपाल पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरूले निर्माण गरेको पार्टीलाई मर्न नदिने उनले बताए। उनले भने यो पार्टीलाई हामीले निर्माण गरेका हौँ, यसलाई मर्न दिन हुँदैन, यो कतै मिसिँदैन, यसको अस्तित्व समाप्त हुन सक्दैन। आजको नेपालीको समाजमा समाजवादको धरोहर बोकेर हिँड्ने नेकपा जन्मिएको हो। अबको समाजवादको नेतृत्व गर्ने र कम्युनिस्ट आन्दोलनको झन्डा उठाएर हिँड्ने जिम्मेवारी माधव नेपालको हातमा आइलागेको छ। हामी उहाँको सहयात्री हौँ। नेपालको राजनीतिमा माधव नेपाल जस्तो कुनै दाग नलागेको नेता नभएको जिकिर गरे। प्रेस काउन्सिल नेपालले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम it's my सोको विवादित एपिसोडलाई लिएर 24 घन्टे पुर्जी काटेको छ। आपत्तिजनक ढङ्गले कार्यक्रम चलाएको, गोपनीयता हनन हुने काम गरेको र अश्लीलता देखाएको भन्दै पुर्जी काटिएको हो। उक्त टिभीमा ओसेन सिटौलाले चलाएको स्वस्तिमा कार्कीसहितको सो विवादमा तानिएको थियो। काउन्सिल स्वयंको प्रारम्भिक अनुगमनले समेत आपत्तिजनक देखाएपछि हिजो उक्त पुर्जी काटेको काउन्सिलका एक सदस्यले जानकारी दिए। यो पुर्जीपछि काउन्सिलले अब टिभीका पदाधिकारीलाई बयानका लागि बोलाउने, माफी मगाउन लगाउने, सम्पादन गर्न लगाउने र कालो सूचीमा राख्ने समेतको कारबाही गर्न सक्छ। कसैको वैयक्तिक जीवन एवं गोपनीयता प्रतिकूल हुने ढङ्गले प्रस्तुत गरेको काउन्सिलको निष्कर्ष छ। काउन्सिलको पत्रमा उक्त सोका प्रस्तुतकर्ता र अतिथिका समग्र प्रस्तुति, प्रयुक्त भाषा लवज समेतमा प्रश्न उठाएको छ। पत्रमा कसैलाई अनुचित हानि पुर्याउने, अवहेलना, मानमर्दन हुने प्रकृतिको जवाफको अपेक्षा गर्दै कार्यक्रमको प्रारूप तयार गर्ने र त्यस उप व्यक्त भएका जवाफ बिना सम्पादनमा के कसरी सम्प्रेषण हुन गएको र यसले समाजमा कस्तो असर पर्छ भन्ने कुराको जिम्मेवारी सञ्चार माध्यमले लिनुपर्छ कि पर्दैन भन्दै 24 घण्टाभित्र जवाफ माग गरिएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीको बिर्ता लाम्पानीमा हिजो बिहान बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। लिखु तामाकोशी 6 को गैरी हुँदै मन्थलीतर्फ आउँदै गरेको बा 5 ख 5624 नम्बरको बस हिलोमा चिप्लिएर दुर्घटना भएको र घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। दुर्घटनामा घाइते भएकाहरूको खिम्तीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र र मन्थली अस्पतालमा उपचार भइरहेको तथा गम्भीर भएकाहरूलाई काठमाडौँ पठाइएको छ।
काठमाडौँको नागार्जुन नगरपालिका 4 रामकोटमा कार कलभर्टबाट खस्दा एकजनाको ज्यान गएको छ। दुर्घटनामा नागार्जुन नगरपालिका 6 खरिबोटका पूर्ण दर्नालको ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार बिहान बागमती प्रदेश 027 6 0401 नम्बरको कार छमछमे खोलाको कलभर्टबाट तल खसेर दुर्घटना भएको हो। दैलेखमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। शुक्रबार दिउँसो सदरमुकामबाट नौमुलेतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 0786 नम्बरको जीप नारायणी नगरपालिका 5 स्थित धितामा दुर्घटना भएको हो। 9 जना घाइते हुँदा 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। 31 करोड रुपियाँ खर्चेर मर्मत गरिएका गण्डकी प्रदेशका 4वटा विमानस्थल प्रयोगविहीन बनेका छन्। यसअघि करोडौँ खर्चेर बनाएका र पुनः सञ्चालनका लागि 31 करोड रुपियाँ खर्च गरिएका 4वटा विमानस्थल प्रयोगविहीन बनेका हुन्। ती विमानस्थल चल्ने नचल्ने टुङ्गो छैन। मनाङको हुन्डे, गोर्खाको पालुङटार, बागलुङको बलेवा र ढोरपाटन विमानस्थल सञ्चालनमा छैनन्। लामो समयदेखि बन्द अवस्थामा रहेका विमानस्थल पुनः सञ्चालनमा ल्याउन धावनमार्ग, कालोपत्र लगायत पूर्वाधार निर्माण गरिएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पूर्वाधारतर्फ हुन्डेमा 10 करोड, पालुङटारमा 7 करोड, बलेवामा 12 करोड र ढोरपाटन विमानस्थलमा 2 करोड रुपियाँ खर्च भएको छ। जोगीको भेषमा भिख माग्न आएका दुईजनालाई चोरीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको हरियाणाका 26 वर्षीय देबु दया र 40 वर्षीय जेलिना रहेका छन्। उनीहरूले 2 दिनअघि काठमाडौँको सेतोपुल स्थित एक घरमा डेरी गरी बसिरहेका महिलासँग भिख माग्ने क्रममा उनले कानमा लगाएका दुवै रिङ लुटेर लगेको प्रहरीको दावी छ। प्रहरीले उनीहरूको साथबाट लुटिएको भनिएको रिङ पनि बरामद गरेको छ। अमेरिकामा राष्ट्रपति जो बाइडेन र डोनाल्ड ट्रम्पबीच पहिलो राष्ट्रपति बहस भएको छ। 81 वर्ष पुगेका बाइडेनका लागि डेमोक्रेटिक पार्टीबाट आफूलाई सही राष्ट्रपतिको उम्मेद्वारको रूपमा प्रमाणित गर्ने उत्तम अवसर थियो। तर 90 मिनटको बहसपछि अमेरिकाको सबैभन्दा ठुलो मिडिया हाउस र बहस होस्ट सीएनएनले ट्रम्पलाई विजयी घोषणा गरेका छन्। विश्लेषकहरूले बहसको क्रममा बाइडेन आफ्नो भाषणका क्रममा बारम्बार अड्किरहेको र लगातार खोकिरहेको तथा ट्रम्पको आरोपको जवाफ दिन असफल भएको टिप्पणी गरेका छन्। न्युयोर्क टाइमका अनुसार बाइडेनको यो प्रदर्शनपछि डेमोक्रेटिक पार्टीका नेताहरूले उनको राष्ट्रपति पदको उम्मेदवारीमाथि प्रश्न उठाइरहेका छन्। बाइडेनले चुनाव अघिको 4 महिनासम्म प्रचार प्रसार पूरा गर्न नसक्ने उनीहरूको डर छ। डेमोक्रेटिक पार्टीका नेताले भने बाइडेनले हामीलाई चुनाव जिताउन सक्दैनन्। बाइडेनले भने आफूलाई ठिक नभएको र घाँटी दुखेको स्पष्टीकरण दिएका छन्। दक्षिणी पेरुमा 7.2 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पबाट भएको क्षतिको पूर्ण विवरण आइ नसकेको प्रधानमन्त्री गुस्ताभो एन्ड्रिआन्सले जनाएका छन्। भूकम्पले राजधानी लिमाबाट करिब 600 किलोमिटर दक्षिणमा रहेको एटिक्विपा क्षेत्र बढी प्रभावित भएको छ। भूकम्पको झट्का राजधानीसम्म महसुस गरिएको जनाइएको छ। सीसीटीभी फुटेजमा नजिकको सहर काराभेलीका बासिन्दा भूकम्पपछि घरबाट बाहिर निस्केका थिए। The Pacific tsunami warning सेन्टरले प्रारम्भिक अनुमान अनुसारको पेरुको तटीय क्षेत्रमा 1 देखि 3 मिटर वेभसहितको सुनामी आउन सक्ने चेतावनी दिएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।